नमस्ते सबैजनालाई, आज साताको पहिलो कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज बजार -32.93 अङ्कको चाहिँ आज गिरावट भएको छ र बजार चाहिँ 2595.97 गएर क्लोजिङ भएको छ र आज बजार -1.25%ले चाहिँ आज बजारमा एउटा करेक्सन आएको छ। र बजार हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने यसरी एउटा lower low lower high lower low lower high lower low गर्दै चाहिँ एउटा पेनिक फल आएको जस्तो हामी देख्न सक्छौँ र -32 अङ्कको गिरावट हुनको लागि चाहिँ पक्कै पनि एउटा हाइड्रो सेक्टरमा जुन हिसाबले एउटा करेक्सन आएको छ त्यसले गर्दा पनि बजारमा करेक्सन आएको देख्न सक्छौँ। र जुन अमेरिका र इरानको जुन वार चलिरहेको छ त्यसले गर्दा पनि अलिअलि पेनिक फल आएको हो कि भनेर हामीले एउटा एजम्सन पनि गर्न सक्छौँ। र हामी टेक्निकली हिसाबमा हेर्नेछौँ, टेक्निकली हेर्दा के कस्तो सिनारियो देखिन्छ त्यो हामी एकछिनमा हेर्नेछौँ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने कुन कुन सेक्टरमा कस्तो मुभ आएको छ। ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स इन्डेक्स रातो छ, होटेल एन्ड टुरिज्म -3.13%को गिरावट छ, एकदमै धेरै नै करेक्सन आएको छ होटेल सेक्टरमा। हाइड्रो पावर -2.78%को चाहिँ आज गिरावट भएको छ, एकदमै राम्रै करेक्सन आएको छ हाइड्रो सेक्टरमा पनि। इन्भेस्टमेन्ट रातै छ, लाइफ इन्सुरेन्स रातै छ, म्यानुफ्याक्चरिङ रातै छ, माइक्रो फाइनेन्स पनि रातै छ, म्युचुअल फन्ड रातै छ, त्यसै गरी नन लाइफ पनि रातै छ, अदर्स इन्डेक्स पनि रातै छ र ट्रेडिङ इन्डेक्स पनि रातै छ। भनेपछि कुनै पनि सेक्टर आज ग्रिनमा क्लोजिङ भएको छैन भनेपछि होटेल सेक्टर र हाइड्रो सेक्टर जुन हिसाबमा एउटा र्याली आएको थियो, होटेल सेक्टरमा के लेभलमा एउटा र्याली आएको थियो र हाइड्रो पावरमा एकदमै एउटा राम्रो र्याली नै आइरहेको थियो होइन। जुन हिसाबले त्यसमा करेक्सन आएको छ त्यसले गर्दा पनि मार्केट घटेको हामीले देख्न सक्छौँ। र अमेरिका र इरानमा जुन वार भइरहेको छ त्यसले गर्दा पनि अलिअलि पेनिक फल चाहिँ आएको हामीले देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने जोशी जुन चाहिँ प्राइस एडजस्ट भएको छ आज जोशीमा आज 10% लागेको छ। एसएपिडिबिएल, जिएलबिएसएल, त्यसै गरी यति नै रहेछ आजको टप गेनरमा। र आजको हामी टप लुजरमा हेर्छौँ भने प्योर, युएनएचपिएल, आरएचपिएल, हुर्जा, एमबिजेसी, डब्लुएनएलबी, बिइडिसी, सिआरबिएल, बिएसडिसी, एकेपिएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ Dordi, BPCL, Radhi, SHPC, NGPL, SIL, UPCL, UNHPL, UMHL, SPDL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ Dordi, SIL, NGPL, BPCL, SHPC, HIDCL promoter, Radhi, UPCL, UNHPL र एकेपिएल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ pure, SIL, BPCL, SHPC, NGPL, Dordi, Radhi, AKPL, UPCL, OMPL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 9 अर्ब 14 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको छ। र बजारमा आज 23वटा कम्पनी मात्र बढेको देखिन्छ भने 225वटा कम्पनी चाहिँ आज घटेको रहेछ र 0वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। चार्टबाट हामीले हेर्दाखेरि हिजो अस्तिको भिडियोमा मैले तपाईँलाई के भनेको थिएँ भने जबसम्म बजार 2600 त्यही 2620 भन्दा माथि बस्छ तबसम्म हामीले एउटा स्ट्रङ होल्ड गर्नेछौँ भनेर भनेको थियो। र आज चाहिँ यो ट्रेन्ड लाइनले चाहिँ बजारलाई भत्काइदिएको छ। यहाँबाट चाहिँ एउटा स्विङ आएको थियो, फेरि यहाँ आयो, फेरि माथि एउटा स्विङ आयो, फेरि यहाँ आयो, फेरि एउटा स्विङ आएर फेरि यो लेभललाई चाहिँ यसपालि भत्काइदिएको छ। एउटा पेनिक फल, एकदमै एउटा पेनिक फल डाइरेक्ट के गरिदियो त यो सपोर्ट जोनलाई भत्काइदिएको छ। भनेपछि अब के गर्नु पऱ्यो हामीले भन्दाखेरि योभन्दा अगाडिको जुन हाम्रो एउटा हायर लो थियो, यो पोइन्ट थियो, यो पोइन्टलाई के गरिदियो, यो पोइन्टलाई पनि भत्काइदियो बजारले आज। त्यसपछिको हायर लो कुन थियो अर्को, यो पोइन्ट थियो, यो पोइन्टलाई पनि आज बजारले भत्काइदियो भनेपछि दुईवटा सपोर्ट जोनलाई भत्काइदियो आज। र अर्को हायर लो भनेको हाम्रो यो छ होइन, जुन लो पोइन्ट भनेको यो छ भनेपछि यो भनेको 2500 लगभग लगभग 80को लेभल भनेपछि 2580को लेभललाई यदि भोलिको बजार पक्कै पनि यो 2580को बजारलाई यसरी र्यालीलाई छोएर चाहिँ माथि जान सक्ने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर मैले तपाईँलाई के भनेको थिएँ भने जुन दिन यो लेभल जुन 2650को लेभल ब्रेकडाउन गर्छ तब त्यतिखेर चाहिँ मैले तपाईँलाई क्यास म्यानेज गर्नु होला अथवा 50% भन्दा पनि बढी अथवा 50% अथवा कति सकिन्छ त्यही अनुसार तपाईँले क्यास म्यानेज गर्दा चाहिँ बेटर देखिन्छ भनेर मैले तपाईँलाई भनि नै रहेको थिएँ होइन। को कोले मेरो भिडियो फलो गर्नु भएको छ पक्कै पनि यो सपोर्ट जोनमा मैले तपाईँलाई 50% चाहिँ एक्जिट गरेर क्यास म्यानेज गर्नु होला भनिरहेको थिएँ। र 2600 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ अब चाहिँ हामीले होल्ड गर्ने बेला हो भनेर मैले तपाईँलाई त्यसपछि भनेको थिएँ। र आज 2600को लेभललाई पनि लगभग लगभग ब्रेकडाउन चाहिँ गरेको छ होइन, 2695को लेभलमा आएको छ। अब चाहिँ हामीले बेच्ने बेला चाहिँ होइन है। अब चाहिँ हामीले के गर्नु पर्छ त, जो जसले बेच्नु भएको छ ठिकै छ, अब जो जसले बेच्नु भयो ठिकै छ, अब चाहिँ हामीले के गर्नु पर्छ त पार्सली इन्ट्री चाहिँ गर्नु पऱ्यो। भोलिको बजार हेरेर हामीले पार्सली इन्ट्री गर्नु पऱ्यो। पक्कै पनि यो लेभललाई चाहिँ छोएर बजारमा एकचोटि एउटा स्विङ चाहिँ आउनेछ पक्कै पनि, किनकि बजार सधैँभरि यसरी नै करेक्सन आउँदैन होइन, किनकि यसरी लगातार के भइरहेको छ लोवर हाई लोवर लो गर्दैछ, करेक्सन आइरहेको छ भने चाहिँ एउटा सानो स्विङ भने पनि पक्कै पनि बजारमा आउनेछ। त्यही भएर अब चाहिँ हामीले बेच्नभन्दा पनि भोलिबाट चाहिँ पार्सली लस भएको स्टकहरूमा अथवा बजार हेरेर होइन एउटा एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा आएको स्टकहरू अथवा खेलाडी लागेको स्टकहरूमा चाहिँ हामीले तल बटममा गएर चाहिँ भोलिको बजार हेरेर चाहिँ पार्सली इन्ट्री गर्ने बेला चाहिँ भएको छ। र पक्कै पनि यो सपोर्ट जोन जुन 2580 को लेभलमा छ, जुन एउटा स्ट्रङ अबको सपोर्ट जोन, यो लेभलभन्दा पनि मुनि जान थाल्यो भने चाहिँ बजार अलि एकदमै नेगेटिभ हुनसक्छ। यो लेभलभन्दा पनि बजार तल जान थाल्यो भने चाहिँ अलि नेगेटिभ हुनसक्छ। र अब हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ। पक्कै पनि यो लेभललाई छोडेर यसरी माथि फर्किने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर अब चाहिँ भोलिबाट चाहिँ आत्तिएर नबेच्नु होला। कम्तीमा पनि जो जसले आजसम्म आज पनि जो जसले बेच्नु भएको छ, आज बेच्नेले पनि भोलि अलि तलै पाउनेछ होइन, 10-20 रुपियाँ भोलि पनि तलै पाउनुहुनेछ। त्यही भएर अब चाहिँ हामीले बेच्न भन्दा पनि पार्सली इन्ट्रीको लागि चाहिँ भोलिबाट हेर्न सक्नुहुन्छ। र हामीले चाहिँ अब के गर्नु पऱ्यो भने जबसम्म 2580 भन्दा माथि बस्छ अथवा भोलिको बजार हेरेर त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पऱ्यो। र 2580 मा हाम्रो एउटा स्ट्रङ डिमान्ड जुन छ पक्कै पनि त्यो लेभलको नजिक नजिक आएर भोलिबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। र भोलि कस्तो क्यान्डल बन्छ, कस्तो रियाक्सन दिन्छ मार्केटले, कम्तीमा पनि 2 बजेपछि बल्ल डिसिसन लिनु होला है त। 2 बजेभन्दा अगाडि चाहिँ हामी वेट एन्ड वाच चाहिँ गर्नेछौँ, कस्तो रियाक्सन दिन्छ बजारले। 2 बजेपछि बल्ल बाई गर्ने हो कि सेल गर्ने हो कि होल्ड गर्ने हो, त्यसपछि हामीले डिसिसन लिँदा चाहिँ बेटर देखिन्छ है त। र हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको त यही लेभल छ जुन 2775 को लेभल। जबसम्म यो लेभल ब्रेकआउट हुँदैन तबसम्म मार्केटमा एउटा र्याली आउँदैन भनेर मैले तपाईँलाई पहिल्यैदेखि नै भनिरहेको छु। र त्यो लेभल अहिलेसम्म ब्रेक गर्न सकिरहेको छैन होइन। त्यो लेभल चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। 2750 को लेभल ब्रेक गऱ्यो भने बल्ल बजार चाहिँ एउटा स्ट्रङ अपट्रेन्डमा गयो भने हामीले बुझ्न सक्छौँ। होइन भने अहिलेको लागि चाहिँ हामी वेट एन्ड वाच अथवा बजार चाहिँ एउटा साइड जोन अथवा के भइरहेको छ, बजारमा एउटा करेक्सन नै आइरहेको छ भनेर हामीले बुझ्न सक्छौँ है त। अब हामी जाउँ बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने आज लोवर ब्यान्डलाई पनि ब्रेकडाउन गरिसकेको छ। लोवर ब्यान्डभन्दा पनि मुनि आएको छ भनेपछि लोवर ब्यान्डभन्दा मुनि आएपछि पक्कै पनि बजार चाहिँ फर्किने सम्भावना एकदमै धेरै हुनेछ है। लोवर ब्यान्डलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ बजार चाहिँ फर्किने सम्भावना एकदम धेरै हुनेछ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्दाखेरि एमएसिडीले एकदमै स्ट्रङ सेल सिग्नल दिइरहेको छ। अहिले अहिलेसम्म बाई सिग्नल दिएन होइन, अहिलेसम्म बाई सिग्नल दिइरहेको छैन। यो जिरो लेभलको नजिक नजिक गएर के भयो त एकदमै पेनिक फलायो र बजारमा एउटा यसले पनि एउटा सेलिङ सिग्नल चाहिँ दिएको छ। अब यो जिरो लाइनभन्दा माथि गएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, तर जान सकेन। त्यही भएर एमएसिडीले पनि अहिलेसम्म सेल सिग्नलले भ्यालिड हामी देख्न सक्छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेर्दाखेरि के देखिन्छ है त? आरएसआई इन्डिकेटर लगाएर हेरौँ त आरएसआई इन्डिकेटर एकदमै इम्पोर्टेन्ट इन्डिकेटर छ होइन। आरएसआई इन्डिकेटरलाई चाहिँ हामी एकचोटि थोरै बोल्ड गरौँ है। आरएसआईलाई चाहिँ हामी एकचोटि थोरै बोल्ड गराएर हेरौँ है त। जस्तै आरएसआई इन्डिकेटरबाट हामी हेर्छौँ भने आरएसआई एकदम ओभरसोल्ड जोन अथवा 34को लेभलसम्म आइसक्यो है। आरएसआई 34को लेभलसम्म आइसक्यो भनेपछि जब जब यो आरएसआई भन्ने इन्डिकेटर चाहिँ 30को लेभलमा छ अथवा 30-35को लेभलमा आउँछ, यहाँ पनि कतिको लेभलमा आएको थियो, लगभग 34को लेभलबाट यसरी एउटा स्विङ आयो। त्यसपछि के भयो, यहाँ पनि कतिको लेभलमा आयो, लगभग 31को लेभलसम्म आयो। त्यसपछि के भयो, एउटा स्विङ आयो। त्यसपछि योभन्दा अगाडिको हामी हिस्ट्री चेक गर्छौँ भने लगभग यो कतिको लेभलमा आयो, 33को लेभलमा आएर यसरी एउटा डब्लु प्याटर्न बनाएर यसरी माथि गयो। त्यसपछि योभन्दा अगाडि हामी हेर्छौँ भने लगभग यो कतिको लेभलमा आएको थियो, यो 35को लेभलबाट फर्केको छ। त्योभन्दा अगाडि कतिको लेभलमा आएको छ, यो पुरै कतिको लेभलमा आएको छ, 30को लेभलमा आएर चाहिँ यसरी फर्किसकेको छ। भनेपछि हामीले ब्याक टेस्ट गर्दाखेरि है, ब्याक टेस्ट गर्दाखेरि के हुनु पऱ्यो भने आरएसआई चाहिँ लगभग 30को लेभलमा, जब जब 30को लेभल अथवा 30भन्दा मुनि आउँछ एउटा स्ट्रङ बाई चाहिँ हामीले गर्दा बेटर देखिन्छ। अथवा 30को लेभलमा आइसकेपछि के हुन्छ त, आरएसआई भन्ने इन्डिकेटरले चाहिँ के गर्छ, के देखाउँछ भने जब यो 30को लेभलमा आउँछ अथवा 35को लेभलमा आउँछ त्यहाँबाट चाहिँ बजार फर्किने सम्भावना एकदम धेरै हुनेछ भनेर चाहिँ आरएसआई मात्र इन्डिकेटर हो जसले चाहिँ बजारको मोमेन्टम चाहिँ पत्ता लगाउँछ। भनेपछि आरएसआई इन्डिकेटर हामीले हेऱ्यौँ भने अब यसले यो ट्रेन्ड लाइनलाई के गर्यो त, ब्रेकडाउन गर्यो। यो ट्रेन्ड लाइन हामीले अस्तिदेखिबाट फलो गरिरहेको थियौँ भनेपछि यो ट्रेन्ड लाइनलाई यसले ब्रेकडाउन गरिसकेको छ र माथिपट्टिको हाम्रो कुन ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइन थियो। यो दुईवटा जोनमा चाहिँ के भइरहेको थियो, यसरी माथि जाँदै तल आउँदै माथि जाँदै तल आउँदै यसरी गइरहेको थियो भने चाहिँ यसलाई ब्रेकडाउन गरेको छ। र आरएसआई इन्डिकेटर 34को लेभलमा आइसकेको छ भनेपछि भोलि पनि बजार सुरुमा यसरी यो 30को लेभलमा छोडेर चाहिँ यसरी फर्किने सम्भावना एकदम धेरै हुन्छ। यो चाहिँ हाम्रो डेको क्यान्डल हो। डेको क्यान्डलमा यसरी 30को लेभलमा आउनु भनेको चाहिँ त्यसलाई हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। त्यही भएर अब चाहिँ हामीले बेच्न भन्दा पनि लस भएको स्टकहरूलाई चाहिँ पार्सली एभरेजिङको लागि अथवा एकदम राम्रो फन्डामेन्टल स्टकहरूलाई चाहिँ हेरेर बाईको लागि हेर्न सक्नुहुन्छ। अथवा मैले हिजो तपाईँलाई वाचलिस्ट दिएको थिएँ जुन चाहिँ एकेजेसिएल, एसएसपिसी होइन, एसएसपिसी एकदमै राम्रो देखिरहेको छ, जुन हिसाबले होल्डिङ छ त्यसको होइन, एकदमै राम्रो फन्डामेन्टल राम्रो स्क्रिप्ट छ, त्यसलाई हेर्न सक्नुहुन्छ। एकेजेसिएलमा पनि फन्डामेन्टल राम्रो छ, इपिएस पोजिटिभ भएको, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। अरू धेरैवटा स्टकहरू छ होइन, जुन चाहिँ तपाईँहरूले वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ, जुन हाइड्रो सेक्टरका स्क्रिप्टहरू, किनकि हाइड्रोमै मुभ आइरहेको छ, हाइड्रोमै जाँदा बेटर देखिन्छ होइन। जुन आरएसआई इन्डिकेटर चाहिँ अब एकदमै ओभरसोल्ड जोनमा आइसकेको छ भनेपछि आरएसआई इन्डिकेटरले चाहिँ अब लगभग लगभग एउटा बाईको सेटअप चाहिँ दिन दिन खोजेको हामीले देख्न सक्छौँ। र त्यसै गरी एक्चुअली हामी पिभोट लगाएर हेरौँ, पिभोटबाट के सङ्केत देखाउँछ। पिभोटले चाहिँ आज यो सपोर्टलाई चाहिँ भत्काइदियो है, त्यो चाहिँ अलिक नेगेटिभ हो। जुन 2600को लेभल थियो त्यो लेभललाई चाहिँ भत्काइदियो र यसको अर्को सपोर्ट भनेको 2525को लेभलमा छ। अब के हुनु पऱ्यो भने पिभोट चाहिँ भोलि क्लोजिङमा चाहिँ यहाँबाट यसरी फर्केर चाहिँ 2600 भन्दा माथि चाहिँ सस्टेन भयो भने चाहिँ पिभोटबाट पनि हामी बल्ल पोजिटिभ हुन सक्छौँ, होइन भने अहिले पिभोटबाट हेर्दाखेरि चाहिँ हामी एकदमै नेगेटिभ हुन सक्छौँ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो भिडियोले पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल भएको छ अथवा तपाईँहरूको पोर्टफोलियोमा धेरैवटा एसेटहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने अथवा पोर्टफोलियोलाई कसरी हामीले लस भएको स्टकहरूलाई चाहिँ हामी रिकभर गर्ने भनेर एकदमै पेनिक हुनुभएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गरेर तपाईँले हरेक पोर्टफोलियोको स्टकहरूको चाहिँ एनालाइसिस गरेर तपाईँले ग्रुपमा जोइन गरेर एउटा लसहरूलाई चाहिँ रिकभर गरेर तपाईँले एउटा राम्रो प्रोफेसनल ट्रेडर बन्न सक्नुहुन्छ। अथवा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ आजबाट र बेलुकाबाट सुरु हुँदैछ। तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ अथवा केही टेक्निकलको जिरो पनि नलेज छैन भने एकदमै जिरो लेभलबाट हाम्रो क्लासहरू सुरु हुँदैछ। र यो बेलामा तपाईँले टेक्निकल सिक्नुभयो भने पक्कै पनि फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बनेर राम्रो इन्कम चाहिँ तपाईँले अथवा लसहरूलाई चाहिँ रिकभर गरेर फ्युचरमा राम्रो एउटा प्रोफेसनल ट्रेडर चाहिँ बन्न सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र अब हामी जाउँ नेप्सेमा 1 आवरको मैले एकचोटि चार्ट लिएर आएको छु है। 1 आवरको चार्ट लिएर आउँदाखेरि चाहिँ 1 आवरमा के देखिन्छ है त? 1 आवरमा यो ट्रेन लाइन जुन हामीले तानिरहेको थियौँ यो ट्रेन लाइनलाई के गर्यो त सिधै भत्काइदियो बजारलाई। यो ट्रेन लाइनलाई के गर्यो त बजारले भत्काइदियो भनेपछि यो जुन एउटा प्याटर्न थियो यो प्याटर्नलाई चाहिँ बजारले के गरिदियो त भत्काइदियो। यसरी के भएको थियो, यसरी यहाँबाट यसरी माथि गयो, तल आयो, फेरि माथि गयो, यो रेन्जमा खेलिरहेको थियो, यसलाई के गरिदियो त सिधै भत्काइदियो। भनेपछि बजारको 1 आवरबाट हेर्दाखेरि के रहेछ त? अब हाम्रो स्ट्रङ डिमान्ड जोन भनेको लगभग लगभग यही हो। हाम्रो स्ट्रङ सपोर्ट जोन भनेको अब लगभग लगभग यही हो, 2580 को लेभलमा छ। अब यो जोनमा गएर कस्तो रियाक्ट गर्छ भोलिको बजारले हामीले डिसिजन लिनुपर्ने हुन्छ। यो जोनमा गएर चाहिँ कस्तो रियाक्ट गर्छ त्यही अनुसारले हामीले बाई सेलको डिसिजन लिनुपर्ने हुन्छ। यहाँ आएर कस्तो क्यान्डलहरू बन्छ, कस्तो भोल्युमहरू आउँछ होइन, त्यही अनुसारले हामीले बाई सेलको डिसिजन लिनुपर्ने हुन्छ। र यदि योभन्दा पनि मुनि जान थाल्यो भने फेरि हामीले त्यही अनुसारले एउटा सेलिङ साइडको लागि हेर्नुपर्ने हुन्छ। र अहिलेको लागि हामी चाहिँ वेट एन्ड वाच अथवा पार्सियली अब भोलिबाट चाहिँ बजार हेरेर पार्सियली इन्ट्री गर्ने बेला चाहिँ आएको छ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ होइन। 1 आवरबाट हेर्दाखेरि चाहिँ के देखिन्छ, लगभग लगभग बजार चाहिँ 2580 को लेभलमा चाहिँ आउने देखिन्छ। र हामी आरएसआई लगाएर हेरौँ, 1 आवरमा पनि हामी आरएसआई लगाएर हेऱ्यौँ भने आरएसआई एकदमै ओभरसोल्ड 22 को लेभलमा आइसकेको छ। भनेपछि जब जब यो 22 योभन्दा अगाडि कतिमा आएको थियो, यही 20-22 को लेभलमा आएको थियो, यहाँबाट के भएको थियो एकदमै एउटा स्ट्रङ मुभ आएको थियो। योभन्दा अगाडि कतिमा आएको थियो, यो 29-28 को लेभलमा आएको थियो, त्यहाँबाट के भयो एउटा स्ट्रङ मुभ आयो। त्यसपछि अहिले पनि लगभग लगभग एकदमै ओभरसोल्ड एउटा पेनिक फलाएर ओभरसोल्ड जोनमा आएको छ भने चाहिँ यहाँबाट पनि एउटा स्ट्रङ एउटा स्विङ अथवा एउटा मुभ आउने सम्भावना एकदमै धेरै छ, किनकि आरएसआई इन्डिकेटरले चाहिँ एउटा ओभरसोल्ड जोन देखाइसकेको छ। योभन्दा अगाडि हामीले ब्याक टेस्ट गऱ्यौँ भने लगभग लगभग यो जोनबाट के भयो, यहाँबाट पनि एउटा स्विङ आयो, योभन्दा अगाडि पनि यो लेभलबाट एउटा स्विङ आयो, योभन्दा अगाडि पनि यो लेभलबाट एउटा स्विङ आयो। भनेपछि अहिले पनि लगभग लगभग यही लेभलमा आएर चाहिँ यहाँबाट एउटा स्विङ आउन सक्ने सम्भावना एकदम धेरै छ। त्यही भएर त्यस्तो आत्तिनु पनि केही पनि छैन र आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त। र हाम्रो Facebook page Bijay smart trader big बुललाई follow गर्नु भएको छैन भने सबैजनाले फलो गर्नु र फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने, मैले तपाईँलाई यहाँनिर बिहान भिडियो हालिदिएको हुन्छु आजको स्ट्राटेजी भनेर, कस्तो स्टकहरूमा इन्ट्री गर्ने, कुन सेक्टरमा इन्ट्री गर्ने मैले तपाईँलाई यहाँनिर हालिदिएको हुन्छु, वाच लिस्टहरू हालिदिएको हुन्छु होइन। तपाईँले त्यही अनुसारले मैले यहाँनिर के राखिदिएको छु, एसएचपिसीको मैले तपाईँलाई राखिदिएको छु होइन। लगभग लगभग यही 600 को रेन्ज वरिपरि तपाईँलाई मैले वाच लिस्ट राखिदिएको थिएँ होइन, अहिले त्यही रेन्जमा आएको छ, त्यसलाई हेर्न सक्नुहुन्छ तपाईँले। हाइड्रोमा हामीले कस्तो स्ट्राटेजी बनाउने भनेर मैले तपाईँलाई हाइड्रो चाहिँ यो बक्सको लेभलसम्म आउन सक्छ भनेर मैले तपाईँलाई भिडियो हालिदिएको थिएँ। त्यसले गर्दा पक्कै पनि तपाईँलाई हाम्रो विजय स्मार्ट ट्रेडर बिग बुललाई तपाईँले फलो गर्नुभयो भने पक्कै पनि एकदमै हेल्पफुल हुनेछ। र यसको लिङ्क तपाईँलाई मैले यहाँनिर फेसबुकको युट्युबको चाहिँ हाम्रो डिस्क्रिप्सनमा फेसबुक लिङ्क राखिदिएको छु, तपाईँले यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज अटोमेटिक खुल्नेछ। त्यसपछि तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। र त्योभन्दा अगाडि एकचोटि हामी हाइड्रो सेक्टर हेरौँ। धेरैजनाको चाहिँ हाइड्रो सेक्टरमा एकदमै खुल्दुली छ। हाइड्रो सेक्टरमा चाहिँ अब के हुनसक्छ, अब हामीले कस्तो स्ट्राटेजी बनाउने होइन हाइड्रो सेक्टरमा भनेर धेरैजनाले सोचिरहनु भएको छ। भनेपछि हाइड्रो सेक्टरमा अब हामीले के गर्ने है त? हाइड्रो सेक्टर हामी हेर्छौँ भने जुन हिसाबले यो ट्रेन लाइनलाई चाहिँ के गरेको थियो, ब्रेकआउट गरेको थियो भने लगभग लगभग यो के भएको छ, यही ट्रेन लाइनलाई चाहिँ एउटा रिटेस्ट गर्न आएको छ है। मैले तपाईँलाई अस्ति पनि युट्युबमा भिडियो हालेको थिएँ, युट्युबमा पनि भनेको थिएँ यो ट्रेन लाइनलाई चाहिँ के गर्न आएको छ भने एउटा रिटेस्ट गर्न आएको छ। पक्कै पनि यो लेभलबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। र यो लेभल भनेको तपाईँले हेर्न सक्नुहुन्छ, यो ट्रेन लाइन के भयो, यसरी यहाँबाट एउटा स्विङ, यहाँबाट के भयो एउटा करेक्सन आयो, यो ट्रेन लाइनलाई टच गर्यो फेरि करेक्सन आयो, यो ट्रेन लाइनलाई टच गर्यो फेरि करेक्सन आयो र यसलाई ब्रेकआउट गर्यो। ब्रेकआउट गरेपछि एउटा रिटेस्ट गर्नु, जहिले पनि के हुन्छ भने कुनै पनि ट्रेन लाइन अथवा सपोर्ट अथवा कुनै पनि रेजिस्टेन्स ब्रेकआउट गरिसकेपछि जहिले पनि एउटा रिटेस्ट गर्न आउँछ र रिटेस्ट गर्न आएको हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छ। र यो लेभललाई चाहिँ छोएर चाहिँ के हुनसक्छ त, फर्किने सम्भावना एकदमै धेरै हामी देख्न सक्छौँ। र यही लेभललाई चाहिँ रिटेस्ट गरेर भोलिको बजारले चाहिँ लगभग लगभग थोरै यहीँसम्म यसरी आएर चाहिँ यसरी फर्किने सम्भावना एकदम धेरै छ। हाइड्रो सेक्टरमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। र जबसम्म हाइड्रो सेक्टरले चाहिँ यो सपोर्ट भत्काउँदैन, जबसम्म यो सपोर्टलाई चाहिँ भत्काउँदैन तबसम्म चाहिँ हामी हाइड्रो सेक्टरमा चाहिँ एक्जिटको लागि चाहिँ हामी आत्तिनु पर्दैन है त।
जबसम्म यो सपोर्ट चाहिँ भत्काउँदैन तबसम्म चाहिँ हामी हाइड्रो सेक्टरमा आत्तिनु पर्दैन। एउटा यो लेभललाई चाहिँ के गरिरहेको छ, ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ। कम्तीमा पनि हाइड्रो सेक्टरको यदि हाम्रो भोलिबाट यहीँबाट फर्क्यो भने यसको टार्गेट भनेको लगभग लगभग यही 3950को चाहिँ हामीले टार्गेट लिन सक्छौँ है त। हाइड्रो सेक्टरमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। र यसको हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने लगभग लगभग आज मिडल ब्यान्डभन्दा थोरै मुनि आएको छ र भोलि के हुन पऱ्यो भने भोलि चाहिँ के हुन पऱ्यो भने मिडल ब्यान्डभन्दा माथि चाहिँ क्लोजिङ हुन पऱ्यो। त्यसपछि चाहिँ हाइड्रो सेक्टरबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र यसको हामी आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने आरएसआई कतिको लेभलमा आएको छ, आरएसआई 47को लेभलमा आएको छ भनेपछि आरएसआई 47 को लेभलमा आएको छ। हामी यसरी एउटा ट्रेन लाइन तान्यौँ भने लगभग लगभग आरएसआई पनि एउटा स्ट्रङ सपोर्ट जोनमा लगभग लगभग आइसकेको छ होइन। यो लेभलबाट हामीले यसरी तान्यौँ भने लगभग लगभग के भएको छ, यहाँबाट यसरी माथि गएको छ, यो ट्रेन लाइनलाई टच गर्यो फेरि माथि गयो, यो ट्रेन लाइनलाई टच गर्यो फेरि माथि गएर यही ट्रेन लाइनलाई टच गरेर चाहिँ अब फर्किने हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। भनेपछि हाइड्रो सेक्टर जबसम्म अहिले मैले ट्रेन लाइन तानेको छु त्यो ट्रेन लाइनभन्दा माथि बस्छ अथवा यो एउटा स्ट्रङ सपोर्ट जोन छ योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हाइड्रो सेक्टरमा हामी आत्तिनु पर्दैन है त। र अब हामी जाउँ तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। बेस्ट एनालाइसिस केपिसिएल हेरिदिनु हुनेछ भन्नुभएको छ। केपिसिएल गणेश सर एकदमै राम्रो फन्डामेन्टल स्टक है, एकदमै राम्रो स्टक छ केपिसिएल। यसलाई चाहिँ पार्सियली एकदमै बेस्ट तपाईँले वाच गर्दा बेटर हुनेछ अथवा पार्सियली एकदमै जति बजार झर्छ त्यही अनुसार तपाईँले पार्सियली लिँदै जानुभयो भने एकदमै राम्रो स्टक हो यो होइन। केपिसिएल तपाईँको केपिसिएलको स्ट्रङ डिमान्ड जोन अथवा स्ट्रङ सपोर्ट भनेको यो लेभल छ। ल हेर्नु त ट्याक्कै यो 500 कतिको लेभलमा छ, 500 लगभग लगभग 10को लेभलमा छ, 510को लेभलसम्म आउन सक्ने सम्भावना धेरै छ। लगभग लगभग 510देखि 520को रेन्जमा तपाईँले पार्सियली हेर्न सक्नुहुन्छ। कहिले कहिले के हुनसक्छ भने यो सपोर्ट जोनमा नआइकन के गरिदिन्छ त, यसरी एउटा यसले यो हाईलाई ब्रेक गरिसकेको छ, यो हाईलाई ब्रेक गरिसकेपछि के हुन्छ त, यसरी एउटा हायर हाई हायर लो यसरी बनाएर चाहिँ यसरी हायर हाई बनाउँदै चाहिँ यसरी माथि जाने सम्भावना धेरै हुन्छ। त्यही भएर केपिसिएललाई चाहिँ तपाईँले पार्सियली लिँदा चाहिँ बेटर देखिन्छ है त। सिर्जा सिल र हुर्जा कि सेल टार्गेट 1 2 3 के होला भन्नुभएको छ, सिल र हुर्जा भन्नुभएको छ। एसएचइएल सिल हेरौँ एकचोटि हामी। सिल हेर्छौँ भने सिलले अब यो हाईलाई चाहिँ ब्रेक गरिसकेको छ होइन, यो हाईलाई ब्रेक गरिसकेको छ, यो हाईलाई ब्रेक गरिसकेपछि एउटा हायर लो बनाउन आउन खोजिरहेको छ होइन, यो हाईलाई ब्रेक गरिसकेको छ, पक्कै पनि एउटा हायर लो बनाउन आउन खोजिरहेको छ। र यसमा चाहिँ के गर्न सक्छौँ भने हामीले यसरी एउटा के भएको छ, यसरी एउटा higher high higher low higher high higher low बनाएर चाहिँ यसरी हायर हाई बनाउन माथि जान छ, किनकि योभन्दा अगाडिको हाईलाई के गरेको थियो, यहाँ पनि यसरी ब्रेकआउट गरेको थियो, यसलाई ब्रेकआउट गरिसकेपछि के भयो, यहाँ पनि ब्रेकआउट गरेको थियो, के भयो, यसरी एउटा हायर हाई, यहाँबाट के भएको छ, यसरी एउटा हायर हाई हायर लो, फेरि के भयो, यो हाईलाई ब्रेक गर्यो हायर हाई हायर लो, फेरि के गर्यो, यो हाईलाई ब्रेक गर्यो हायर हाई हायर लो बनाउन आउन खोजिरहेको छ। भनेपछि सिलमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। लगभग लगभग यो रेन्जसम्म आएर फर्किने सम्भावना एकदमै धेरै छ। भनेपछि यो रेन्ज भनेको तपाईँको त्यही हो, 290को रेन्जसम्म आउँदाखेरि पनि तपाईँ आत्तिनु भएन है त। त्यसै गरी अर्को हुर्जा भन्नुभएको छ, हुर्जा हेरौँ एकचोटि हामी। हुर्जा हामी हेर्छौँ भने हुर्जाको लागि अब हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो, हुर्जाले पनि लगभग लगभग यो ट्रेन लाइन जबसम्म यो ट्रेन लाइनलाई चाहिँ भत्काउँदैन तबसम्म चाहिँ हुर्जामा हामी आत्तिनु भएन है त। यो ट्रेन लाइनलाई के गरेको छ, एकदमै राम्रो एक्सपेक्ट गरिरहेको छ, यहाँबाट यसरी माथि गयो तल आयो माथि गयो तल आयो माथि गएर यो ट्रेन लाइनलाई छोडेर चाहिँ यसरी माथि फर्किन सक्छ। र हुर्जा लगभग लगभग यही हो, 250को लेभलसम्म आयो भने पनि तपाईँ आत्तिनु भएन है त। एचपिपिएल एनालाइसिस भन्नुभएको छ, एचपिपिएलमा पनि राम्रै प्लेयरहरूको इन्ट्री भएको छ होइन। एचपिपिएल हामी हेर्छौँ भने लगभग लगभग यो रेन्जसम्म आउन सक्छ। मैले तपाईँलाई अस्तिको भिडियोमा पनि भनेको थिएँ होइन, लगभग लगभग यही रेन्ज, यो लगभग लगभग यो रेन्ज भनेको 530को लेभलसम्म आयो भने पनि तपाईँ आत्तिनु पर्दैन है त। 530को लेभलसम्म आउन सक्छ। एसआइएफसी, एसएचपिसी, आरएलएफएल सानिमाको बाई जोन सर भन्नुभएको छ। एसएचपिसी एकदमै स्ट्रङ बाई छ र फाइनेन्स इन्डेक्स अहिलेसम्म डाउन ट्रेन्डमा छ। फाइनेन्स भन्दा पनि अहिले हाइड्रोमै जाँदा बेटर देखिन्छ है जगदीश सर। र सानिमा ब्याङ्कमा त एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ, सानिमा ब्याङ्क एकदमै बेस्ट स्क्रिप्ट छ, तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। एसआइएफसी र आरएलएफएल तपाईँले फाइनेन्समा चाहिँ अब त्यस्तो धेरै स्ट्रङ चाहिँ बाई नगर्नु होला, थोरै थोरै 20% होइन, 25%, 30% पार्सली थोरै थोरै चाहिँ लिँदा हुनेछ होइन भने हाइड्रो सेक्टरलाई नै तपाईँले यो कलेक्सनलाई चाहिँ हेर्दा बेटर देखिन्छ है त। एसएचपिसीको टार्गेट कति होला एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एसएचपिसीको टार्गेट एकचोटि हामी हेरौँ। एसएचपिसीको हामीले फर्स्ट टार्गेट हेर्छौँ भने लगभग लगभग तपाईँको फर्स्ट टार्गेट भनेको यो लेभल है, 685को चाहिँ हाम्रो फर्स्ट टार्गेट। 685लाई ब्रेक गऱ्यो भने तपाईँले लगभग लगभग 800को तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। मिडल इस्टको वारले नेप्से डुबाउने भयो, कसैलाई थाहा नै छैन, अब यो बारे किन हो कुरा नगर्ने भन्नुभएको छ। अब त्योभन्दा पनि हाइड्रो सेक्टरमा जुन हिसाबले प्रफिट बुक आएको छ होइन, त्यसले गर्दा पनि बजारमा करेक्सन आएको छ। अब त्यो वारले गर्दा त्यस्तो धेरै इफेक्ट पनि नपर्ला। एसएलबिएसएल सर भन्नुभएको छ। एसएलबिएसएल हेरौँ एकचोटि हामी।
एसएल बिएसएल अब माइक्रो फाइनेन्समा खासै मुभ चाहिँ आएको छैन होइन। अब यसमा के गर्न सक्नुहुन्छ भने यो लेभल जबसम्म यो 1230 भन्दा माथि बस्छ तबसम्म चाहिँ तपाईँले होल्ड गर्दा चाहिँ बेटर देखिन्छ है त। युपिसिएल एलबिबिएल के गर्ने होला भन्नुभएको छ। युपिसिएलमा चाहिँ प्रफिट बुक गर्दा बेटर देखिन्छ, जुन हिसाबले युपिसिएलमा एउटा डिस्ट्रिब्युसन जस्तो देखिरहेको छ होइन। युपिसिएलमा चाहिँ एउटा डिस्ट्रिब्युसन देखिरहेको छ, किन भन्दाखेरि यो रेन्जमा धेरैचोटि क्यान्डलहरू बस्यो होइन, तर यो रेन्जमा क्यान्डलहरू खेलिसकेपछि के भयो त यो रेन्जबाट माथि जान सकेन र यहाँ हामीले यसरी एउटा ट्रेन लाइन तान्छौँ भने यो ट्रेन लाइनलाई चाहिँ ब्रेकडाउन गरिसकेको छ भने चाहिँ यो ट्रेन लाइनलाई ब्रेकडाउन गरिसकेपछि तपाईँले के गर्नु पर्यो त कम्तीमा पनि एक्जिटको लागि प्लान बनाउनु पर्यो है युपिसिएल। त्यसै गरी एलबिबिएल के गर्ने होला भन्नुभएको छ। एलबिबिएल हेरेर एकचोटि हामी एलबिबिएल हेर्छौँ भने ल एलबिबिएल लगभग लगभग तपाईँको यो लेभलतिर आयो भने तपाईँले वाच गर्न सक्नुहुन्छ। यो लेभल भनेको एउटा स्ट्रङ बाई जोन छ, तपाईँले कम्तीमा पनि त्यही हो 400 लगभग लगभग 5देखि 410देखि 415को लेभल अथवा यही रेन्जमा पनि तपाईँले पार्सियली हेर्ने बेला चाहिँ आएको छ है। एमइएल बाई गर्दा हुन्छ, सन्डे राइस दियो भने भन्नुभएको छ, एमइएल भन्नुभएको छ। एमइएल हेरौँ एकचोटि हामी। एमइएल अब एकदमै यो पनि लगभग लगभग सस्तो नै छ प्राइस होइन, तपाईँले पार्सली एकदमै स्टप लस नजिक राखेर तपाईँले पार्सली थोरै थोरै हेर्न सक्नुहुन्छ। एनजिपिएल सिल एकेजेसिएलबाट एक्जिट गर्ने कि स्टिल होल्ड भन्नुभएको छ। हाइड्रोमा होल्डै गर्ने सर है, हाइड्रोमा अहिले होल्डै गर्दा बेटर देखिन्छ। पिएसएल के गर्नु सर, घटेको घटेछ, 565को बाई छ भन्नुभएको छ। पिएसएल हेरौँ एकचोटि हामी। पिएसएल हामी हेर्छौँ भने पिएसएलको चाहिँ लगभग लगभग अब एकदमै करेक्सन सकिसकेको छ। तपाईँले अब चाहिँ एभरेजिङको लागि हेर्न सक्नुहुन्छ है, किनकि यसको आरएसआई हामीले हेर्छौँ भने एकदमै ओभरसोल्ड जोनमा आइसकेको छ। पिएससिएललाई चाहिँ तपाईँले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ, एकदमै बेस्ट जोनमा आएको छ है। एमइएनको बेस्ट नेक्स्ट मुभ कता भन्नुभएको छ, एमइएन फन्डामेन्टल बेस्ट स्क्रिप्ट, यसको मुभ राम्रै जान्छ माथि है। एनआरआइसी कहिलेबाट बढ्छ भन्नुभएको छ। एनआरआइसी हेरौँ एकचोटि हामी। एनआरआइसी कहिलेबाट बढ्छ भन्नुभएको छ। एनआरआइसी बढ्नको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने जबसम्म यो लोभन्दा माथि बस्छ तबसम्म होल्ड गर्नु पऱ्यो है। 1200 भन्दा माथि बस्छ तबसम्म होल्ड गर्नु पऱ्यो। यदि 1200 भन्दा मुनि आयो भने चाहिँ तपाईँको यो आउने भनेको सिधै 1145को लेभलसम्म हो। त्यही भएर 1200 भन्दा माथि बस्ने लेभलसम्म चाहिँ होल्ड गर्नु होला। अब यसको मुभ कहिले आउँछ भन्ने कुरा त्यो त खेलाडीलाई थाहा हुन्छ है, जसले यो स्टक उडाएको छ त्यो मान्छेहरूले अब के गरिरहेको छ भन्ने कुरा तपाईँले फ्लोर सिट चेक गर्नु पऱ्यो, त्यही हिसाबले चाहिँ तपाईँले बाई सेलको डिसिसन लिन सक्नुहुन्छ। एसपिडिएल भन्नुभएको छ। एसपिडिएल हेरौँ एकचोटि हामी। एसपिडिएल पनि लगभग लगभग यही रेन्ज हो, यो लेभललाई चाहिँ एकचोटि रिटेस्ट गर्न आउन सक्छ। लगभग लगभग त्यही हो, 400को रेन्जसम्म आयो भने पनि आत्तिनु पर्दैन है त। ओएमपिएल के गर्ने, 1600को बाई थियो अझै बढ्दैन भन्नुभएको छ। ओएमपिएल 1600को बाई भन्नुभएको छ। ओएमपिएल हेरौँ एकचोटि हामी। ओएमपिएलको मैले तपाईँहरूलाई भनेकै थिएँ त, ओएमपिएलको मैले तपाईँहरूलाई अस्तिदेखिबाट भनि नै रहेको थिएँ होइन, किनकि योले जुन नयाँ आइपिओ खुलिसकेपछि जहिले पनि यो बियरिस इन्गल्फिङ, यस्तो बियरिस इन्गल्फिङ बनाइसकेपछि तपाईँको करेक्सन आउनु सम्भावना धेरै हुन्छ र आइपिओ लिस्टेड भइसकेपछि यो के हुनसक्छ, यो एउटा सेलिङ प्रेसर आइसकेपछि लगभग लगभग कम्तीमा पनि यो 0.5देखि 0.6को लेभलसम्म आउन सक्छ। अब यो जोनबाट चाहिँ फर्किन्छ पक्कै पनि। यो लेभल भनेको लगभग तपाईँको 1050देखि 1200को लेभल, 1050देखि 1200को लेभलबाट चाहिँ फर्किने सम्भावना एकदमै धेरै छ। 1050देखि 1200 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। एभरेजिङको लागि पनि तपाईँले हेर्न सक्नुहुन्छ। जिएचएल बढ्दैन कि के हो भन्नुभएको छ। जिएचएल है, अब मार्केटै घटिरहेको छ, जिएचएल कसरी बढ्छ है, मार्केटै घटिरहेको छ नि त होइन। जिएचएल मात्र बढ्नको लागि त मार्केट पनि बढ्नु पऱ्यो होइन, कि त ठुलै खेलाडी लाग्नु पऱ्यो। जबसम्म 238 भन्दा अथवा 240 भन्दा माथि बस्छ तबसम्म चाहिँ जिएचएलमा हातिनु भएन है त। अपी हेरिदिनु न, 296को बाई छ भन्नुभएको छ। अपी एकदमै राम्रो छ है, अपी एकदमै फन्डामेन्टल स्ट्रङ छ। अपीलाई तपाईँले पार्सली यो बजार झरेको बेलामा पार्सली हेर्न सक्नुहुन्छ होइन। अपी एकदमै राम्रो नै देखिरहेको छु र अपीको हामी फन्डामेन्टल पनि एकदमै राम्रो छ र यो ट्रेन लाइन जबसम्म यो ट्रेन लाइनलाई भत्काउँदैन तबसम्म चाहिँ तपाईँले स्ट्रङ होल्ड गर्दा बेटर दिन्छ। यसरी यहाँबाट यसरी माथि गयो, तल आयो, फेरि माथि गएर यो लेभललाई छोडेर चाहिँ यसरी माथि जान सक्छ। अपीलाई चाहिँ तपाईँले एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ। र I want to join 2K package भन्नुभएको छ, ठिक छ सर, त्यसको लागि चाहिँ तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज कल गर्नु सक्नुहुन्छ। र यदि तपाईँहरूलाई फेरि पनि यदि तपाईँहरूलाई मसँग बसेर मेरो स्ट्राटेजी अथवा मेरो भिडियोले पक्कै पनि तपाईँलाई राम्रो भएको छ अथवा मेरो भिडियो मनपर्छ भने तपाईँहरू हाम्रो 3 महिनाको प्याकेज छ, ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो वाट्सएप नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू पनि एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु भइरहेको छ। त्यसको लागि पनि तपाईँले मलाई यो नम्बरमा सम्झिन सक्नुहुन्छ। र बजारको एनालाइसिस जहाँ जाँदै हामी हेर्छौँ भने पक्कै पनि भोलिको बजारले चाहिँ यही 2580को लेभलको आसपासबाट चाहिँ बजार फर्किने सम्भावना एकदम धेरै हुनेछ। र अब चाहिँ हामीले आत्तिएर बेच्नुभन्दा पनि अब एउटा स्विङ आउँदाखेरि चाहिँ बल्ल बेचेर अथवा प्रफिट बुक गरेर एक्जिट गर्दा चाहिँ बेटर देखिन्छ अथवा लसहरूलाई चाहिँ रिकभर गरेर चाहिँ एक्जिट गर्दा बेटर देखिन्छ। होइन भने अहिलेको लागि चाहिँ हामी वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ र भोलिको बजार हेरेर पार्सली इन्ट्री गर्दा पनि बेटर देखिन्छ, किनकि एकदमै लो पोइन्टमा आइसकेको छ, आरएसआई पनि एकदमै लोमा आइसकेको छ। पक्कै पनि बजार फर्किने सम्भावना एकदम धेरै छ। एउटा स्विङ पक्कै पनि बजारले दिन सक्छ। र भिडियो कस्तो लाग्यो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।